नमस्ते, welcome to my new video. र आज चाहिँ हामी अमस जबै अमस दाई र म चाहिँ सो आज चाहिँ हामी जानेछौँ चरी भञ्ज्याङ तीर्थयासम्म जानेछौँ र तत्काल हामी त्यहाँ त्यस पछाडि फर्किहाल्नेछौँ। र म चाहिँ रेडी भइसकेको छु अनि अमस दाई आउँदै हुनुहुन्छ पछाडिपट्टि। अनि अब हामी यहाँबाट निस्किनेछौँ। र आज चाहिँ म मेरो बाइक लाँदिनँ, अमस दाईको बाइक लानेछौँ, एनएस लानेछौँ दुईजना। अब किन दुई दुईवटा बाइक लगिरहने भनेर एउटा मात्रै बाइक लान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ मलाई आशा छ र हेरिदिनु होला। लाइक एन्ड सब्सक्राइब गर्नु त भनिरहनु पर्दैन, तपाईँहरूले गरिदिइहाल्नुहुनेछ, मलाई माया गर्नुहुनेछ। हामी चाहिँ निस्केको है त, बाटोमा हेर्दै गर्नु होला। सो अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ। अमस दाई चाहिँ यहीँ ओढ्ने यहाँ सिराकभित्र हुनुहुन्छ। बाइक चाहिँ हामी यो अमस दाईको लानेछौँ। जाउँ दाई। देख्न सक्नुहुनेछ तपाईँहरूले जोरपोखरी बजार। अब यो चाहिँ हाम्रो नजिकमा रहेको जोरपोखरी बजार हो। बाटो चाहिँ एकदमै बिग्रेको छ। यो थोरै भर्खर अस्ति बनाइ पनि सकेको थियो, बनाइसक्दाखेरि बिग्री पनि सकेको होइन यो बाटो चाहिँ। जोरपोखरीदेखि यता थोरै खै बाटो यो अलिकति ठेकदारको कमजोरी हो कि सामान त्यस्तो परेको र हो कि त्यो चाहिँ अब हामीले भन्नु नमिल्ला है, उहाँहरू आफैले जिम्मेवार व्यक्तिहरूले नै जानुन्।
मलाई चाहिँ भिडियोमा कैद नगर नि फेरि आज।
यहाँ अमस दाई चाहिँ भिडियोमा कैद नगर्नु भनेर पछाडिबाट अपिल गरिराख्नु भएको छ, तर म कहाँ छोड्नेवाला छु, अब हेरौँ। आज अमस दाईसँग मेरो फर्स्ट राइड हो र हामी चाहिँ यहाँबाट लेफ्ट जान्छौँ। यता चाहिँ ताप्लेजुङ जाने बाटो भने हामी यता खुङ्गाको बाटो जानेछौँ, एक तिनतिरको बाटो। र अफ रोडमा चाहिँ मैले एनएस दाईको एनएस के अरे अमस दाईको बाइक चाहिँ फर्स्ट टाइम राइड गरिरहेको छु। अब आजको अमस दाईको यो बाइकको पर्फर्मेन्स हेरौँ कस्तो छ। मलाई त्यति धेरै राम्रो राइड गर्न आउँदैन, अमस दाईले फेरि गाली गर्छ होला मलाई। बाटो अलिक बिग्रेको रहेछ यता, यो भल्लै खोलेर होला। म चाहिँ यता नआएको धेरै नै भयो। बाटो अब यता भनेको चाहिँ धुम, अब यो बर्खामा चाहिँ एकदमै धेरै हिलो हुन्छ र हिउँदमा चाहिँ एकदमै बढी धुलो हुन्छ। अहिले चाहिँ त्यति अलिक बिचको समय भएकोले गर्दाखेरि धुलो पनि छैन र हिलो पनि छैन कि भनौँ, अब हेरौँ कस्तो छ। यो ठाउँमा आउँदाखेरि म जहिले मदन मुर्साना सरलाई मिस गर्नेछु। उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो, अहिले हुनुहुन्न। कहिलेकाहीँ कन्ट्र्याक्टमा अनलाइनमा यसो बोलिरहनुहुन्छ। एकदमै हामीभन्दा धेरै सिनियर भए तापनि उहाँ चाहिँ एकदमै मिलनसार हुनुहुन्थ्यो, तर अहिले यहाँ हुनुहुन्न, काठमाडौँतिर जानुभएको छ। पेसाले शिक्षक हुनुहुन्थ्यो उहाँ पहिले। यहाँ त झरेछ हौ पहिरो, बाटो बनिरहेको छ यतातिर चाहिँ।
रोड आउस्याएको रहेछ यतातिर चाहिँ। सो अलिकति केही छैन, तर हाम्रो लागि नर्मल यतिको बाटो चाहिँ राम्रै बाटो हो भनौँ। मेरो अमस दाईको लागि चाहिँ फर्स्ट टाइम हुनेछ आज चरी भञ्ज्याङ, र म चाहिँ पहिले पनि गइराखेको हो र मेरो घर जाने बाटो पनि त्यतै पर्छ। कहिलेकाहीँ म यो बाटो पनि हिँडिराखेको हुन्छु, मलाई चाहिँ त्यस्तो समस्या भएको छैन।
कहाँ कहाँ जाँदा यस्तो हो?
यो बाटो घर जाँदा
कहाँ जाँदा? घर जाँदा? यो घर काभ्रेपुल यताबाट कहाँ जानु?
आङ्खो पो नि त
अनि यताबाट कहाँ निस्किनु?
ओएम
अस्ति त्यो एमटी दाइ ए त्यो पूजन त यतैबाट आएको हो र?
होइन, ऊ थर्पुबाट आयो होला नि। राम्रो बाटो हुँदाखेरि यताबाट धेरै छिटो हुन्छ को ओएम निस्किनु।
हो र?
त्यही भएर प्रायः यताको बाटो युज हुन्छ, तर अलिक बाटो चाहिँ अप्ठ्यारो हुन्छ क्या। ट्रक दाजु गइराखेको छ यहाँ, फेरि बाटो सानो छ, अब बाटो अप्ठ्यारो छ। त्यो धुलो खानु हुँदैन हो, जाओस् अगाडि। ट्रक अगाडि गइरहेछ। सो हामी चाहिँ धुलोमा नजाने भनेर हामी पछाडि बसिरहेको छौँ। घाम एकदमै चर्को छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी चाहिँ खुङ्गा निस्किनु आँटेको हो र जङ्गलमा छ। र पछाडि चाहिँ मेरो साथी दाई हुनुहुन्छ, अमस दाई। हामी बिस्तारै जानेछौँ। अब जाँदाखेरि चाहिँ म ड्राइभ गरिरहेको छु भने फर्किँदा चाहिँ दाजुको पालो भनेर मैले अघि नै भनिरहेको छु। फर्किँदा चाहिँ दाईले ड्राइभ गर्नुहुनेछ र म पछाडि रहनेछु। अब हेरौँ हामी त्यहाँ पुग्नेछौँ, कस्तो छ त्यहाँ स्थिति बुझ्नेछौँ। अनि दाई अब दाईको लागि नयाँ ठाउँ हो, त्यही भएर पनि। सो हामी अब ओभरटेक गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। बिचरा गुरुजीले पनि जाओ भनेर देखाइदिनु भयो। यतिको हुनुपर्छ क्या ड्राइभर भइसके पछाडि नि। कतिपयले चाहिँ अप्ठ्यारो ठाउँमा पनि एकदमै चेपेर लिइराखेको हुन्छ, त्यस्तो चाहिँ ड्राइभ एकदम हाम्रो गुरुजीहरूको चाहिँ त्यो चाहिँ कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो यो मोटरसाइकल ड्राइभर गर्नेले पनि ठाउँ पाएको हुँदैन, तर सानो सानो ठाउँ पनि ओभरटेक गरिराखेको हुन्छ, त्यस्तो गर्नुहुन्न। सबै कुराको समय आउँछ भन्छ नि, सो त्यही नै हो भन्छु म चाहिँ। फाइनली हामी चाहिँ खुङ्गा निस्किसकेको छौँ।
ढुङ्गा हो यो?
यो चाहिँ आल डाँडा आले कि के भन्छ त, आले भन्छ होला यसलाई चाहिँ। यहाँ हाम्रो एकजना सरहरू म चिन्छु, तर चिन्थेँ, तर अहिले नबोलाउँ, ठिक छ। हाम्रो यहाँ सर हुनुहुन्छ, झरेन्द्र सर हुनुहुन्छ, म चिन्छु तर मैले नबोलाइ गएँ। कुनै दिन मेरो भिडियो देख्नुभएछ भने I'm sorry.
पारीको डाँडा हो र?
ठ्याक्कै दाइ, हौ त्यो होइन, ऊ यहाँबाट देखिहाल्छ।
ऊ माथिको
अब यो यता भयो एक तिनतिर जाने बाटो दाइ।
हो र?
अब यता हामी जान्छौँ चरी भञ्ज्याङ ओयाम जाने बाटो। यो फोटो खिच्ने कि जाने अहिले?
जाउँ अहिले।
हेलो, हामी चाहिँ अब यहाँनिर यहाँ चरी भञ्ज्याङ छिर्ने गेट हो। हामी चाहिँ यहाँ गेटमा पुगिसकेको छौँ, अहिले चाहिँ गेटमा पुगिसकेको छौँ। सो अब हामी चाहिँ यहाँबाट निस्किनेवाला छौँ, छिर्नेवाला छौँ। र त्यस पछाडि चाहिँ माथि कस्तो छ के छ हामी देखाउने नै छौँ। यो पछाडि गेट रहेको छ, हाम्रो बाइक चाहिँ यहाँ पर छ, अमस्ता यहाँभित्र रहनु भएको छ। सो अब हामी यहाँबाट भित्र छिर्छौँ, के कस्तो छ घरहरू तपाईँहरूलाई देखाउने नै छौँ है त, हेर्दै गर्नुहोला।
रहेछ त यो त।
हामी छिरिसकेको छौँ अब चरी भन्ज्याङको गेटबाट। देख्न सक्नुहुनेछ तपाईँहरूलाई साइड साइडमा चिया बगान।
छ।
त्यो भन्छ भन्छ। फाइनल्ली हामी चाहिँ चरी भञ्ज्याङ आइसकेको छौँ। हामी अब यहाँ माथि जानेवाला छौँ। यहाँ चाहिँ घरहरू बनेछ। यहाँ राखिदिउँ न, आउँछ होला नि त। आम्मा गाडी ओभर हिट भयो है दाइ। आम्मा हामी चाहिँ यहाँ चरी भञ्ज्याङ आइसकेको छौँ र घर चाहिँ राम्रो बनेको रहेछ यहाँनिर। एउटा बाइक एकदमै हिट भयो, दाइ चाहिँ भित्र हुनुहुन्छ। सो अब हामी एकछिन यहाँ माथि जान्छौँ होला, त्यस पछाडि हामी फर्किनेछौँ। यहाँ माथि पारी देखिराख्नु भएको छ, यहाँ यताबाट पनि बाइकहरू आइरहेछ। सो गाइस म चाहिँ ढुट्टो भइरहेको छु यहाँ गले यार। आज त म कहिले धेरै यत्रो धेरै गलेको फिल भएको थिएन यार बाइकमा। कति बाटो कम हिँडाइ भएकोले गर्दा होला सायद। सो हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ र हामी चाहिँ यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूलाई चरी भञ्ज्याङ। यहाँ चाहिँ नयाँ घर बनेको छ। एकजना दिदी हुनुहुन्थ्यो मैले चिनेको पहिले, अहिले यता सर्नुभएको रहेछ। हामी चाहिँ सो अब यहाँदेखि हामी उँभो मास्ती एकछिन निस्किनेछौँ फोटोसोटो खिच्नुको लागि, अनि फर्किनेछौँ, यसो चिसो चिसो खानेछौँ, खाजासाजा खानेछौँ र फेरि हामी आफ्नै गन्तव्यतर्फ उता वासस्थानतर्फ लाग्नेछौँ, जोरपोखरीतर्फ। तपाईँले देख्न सक्नुहुनेछ यो पारिपट्टि चाहिँ देखिराख्नु भएको छ ओयाम। र हामी चाहिँ यो उँभो यो माथि फोटो खिच्ने हाम्रो दाइले र त्यही भएर हामी जाँदैछौँ र दुई चारवटा फोटो क्लिक गर्नेछौँ। यहाँ हुनुहुन्छ हाम्रो अमस जबीको यहाँ सबैभन्दा ह्यान्डसम दाई, ओन्ली वान पर्सन ह्यान्डसमको मुहान भनेर चिनिन्छ उहाँलाई चाहिँ।
यस्तो हेर्ने क्या
वाउ वाउ दामी छ है ठाउँ चाहिँ। तपाईँहरू यदि फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ यहाँ हुँदी आउनु ओर्नु। अब हामी पुरानै देखिराखेको मान्छेहरूले त यस्तै हो, र पनि राम्रो छ है त। त्यो पारि देखिराख्नु भएको छ तपाईँले, यो ओयाम खुङ्गातिर हो, ए ओयाम खुङ्गा अरे फालेलुङ एक नम्बर खुङ्गातिर साइड पर्छ भने यो चरी भञ्ज्याङ। हामी चाहिँ लास्ट गन्तव्यमा आइसकेको छौँ। यहाँदेखि उँभो पनि छ जाने ठाउँ चाहिँ, तर हामी जानेवाला छैनौँ यहाँदेखि उँभो चाहिँ। यहाँ आउँदै सास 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 भइसक्यो, फ्या फ्या भइसक्यो। अनि हामी दुई चारवटा चाहिँ फोटोसोटो एउटा मेमोरीको लागि फोटोसोटो लिनेछौँ र हामी फर्किनेवाला छौँ यहाँदेखि। र हामी यो पारिपट्टि जान छ, यहाँ पारिपट्टि देखिराख्नु भएको छ, यहाँ तल त्यता माथि चढ्नेछौँ। अब हामी चाहिँ फर्किनेवाला छौँ र यहाँनिर हाम्रो अल्छी बसिरहेको छ अरे।
अल्छी सोरी बसिरहेछ भन्नु।
अब जाँदैछौँ हामी यहाँ अमस दाईको गर्लफ्रेन्ड भेट्नु।
अब दामी भेट्नुपर्छ।
अब हामी तल गएर खाजासाजा खानेछौँ र फर्किनेछौँ। अनि जाने कि नजाने माथि उँभो?
चौकी जाउँ न, बाइकले जाँदैन
होइन बाइक। अब हामी फर्किनेवाला छौँ यहाँनिर र यहाँनिर फोटो खिचिदिनु पर्ने अरे दाईको।
एउटा।
म चाहिँ आजको क्यामेराम्यान भएको छु।
तपाईँहरू पनि नछुटाउनु होला, यो ठाउँ नजिक आउनुभयो भने यो ठाउँमा घुम्नुको लागि एकदमै राम्रो छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण, प्लस यस्तो मान्छेहरू यहाँ भइदियो भने त झन्। हामी चाहिँ अब चिसो चिसो खानेछौँ, त्यसबाट हामी निस्किनेछौँ।
सत्यले फोन गरे। हेलो,
सत्य दाइलाई घुम्न आउँ भनौँ न।
चरी भञ्ज्याङ। धेरै मिस गरिरहेछ।
एकदमै यो आजको भिडियोले तपाईँलाई एकदमै धेरै मिस गरिरहेको छु यार सत्य दाइ यार। तपाईँ कहाँ भाउजू डुलाउ, एक्लै एक्लै भाउजू डुलाउनु भएको यार दाइ। तपाईँ एक्लै भाउजू डुलाउँदै कहाँ भाइहरूलाई नसम्झी जानुभएको दाइ यार यहाँ। अनि हामी त दुईजना मात्रै छौँ त यहाँ, यता अमस दाइ र अनि म मात्र एक्लै भएन त यहाँ यार दाइ। अनि दाइलाई यार भाइको भिडियोमा अनिवार्य अनि जुनै भिडियोमा अनि प्रायः जसो। अँ ठिक छ, होइन कल नहुँदो रहेछ नि त्यहाँ जोरपोखरी भइजेलसम्म त दाइ यार। के हो उता त्यो फिकल कटेपछि मात्रै हो भाइ दाजुभाइको सम्बन्ध।
मिना
ए त्यहाँ रहेछ त। अनि कहिले केटाहरू अनि गेम सेम जितेर यार हामीलाई सम्झिँदैन यार अब त होइन।
के भयो? आउनु चिसो।
ओइ भवेन्द्र चरी भञ्ज्याङ नआउने नि। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ र खाजाको नाममा चाहिँ यहाँ अमस दाइ चाहिँ यहाँ हुनुहुन्छ है। के खानुभएको दाइ यार?
आफ्नो पनि देखाउ न यार, कहाँ
मेरो त रेडबुल त हो, के देखेर।
यो चरी भन्ज्याङको इनर्जी ड्रिङ्क रे क्या, इनर्जी ड्रिङ्क रे चरी भन्ज्याङको।
यता हाम्रो दिदी हुनुहुन्छ। यहाँ हाम्रो साउजीको घर त कहाँ पो उता ताप्लेजुङ कता भन्ने सुन्दै थिएँ त दिदी होइन? कहाँनिर हो ताप्लेजुङ? तेल्लोक हो। नानीको नाम चाहिँ के हो? बोल्नुहुन्न त अनि।
आर्य भण्डारी
भण्डारी हो?
भाइ, यो बियर खाएको चाहिँ कैद नगर यार।
हुन्छ हजुर, हस् हजुर। यो चाहिँ मेन अगाडि हाइलाइटमा निकालिदिनु पऱ्यो क्या दाइको।
यो चाहिँ गोर्खा स्ट्रङ, यो चरी भन्ज्याङको चाहिँ इनर्जी ड्रिङ्क चिसोमा खाने चाहिँ एकदम राम्रो गर्छ रे, खासै असर गर्दैन।
अँ ओके ओके ओके,
आज यो यतिखेरसम्म 7वटा कि कतिवटा भइसक्यो, खासै त्यस्तो इफेक्ट गर्दैन रे, यतिको पचाइन्छ बढ्दो उमेरमा।
ठिक छ। फाइनली अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ र पछाडि दाइ हुनुहुन्छ अमस दाइ। अनि सो आयौँ, एकजना अमस दाइको एकजना चेली पनि भेटेको छौँ।
माथि घुम्नु
दिदीसँग हामीले फोटोसोटो पनि खिचिसक्यौँ र खाजा खाइसक्यौँ र हामी चाहिँ यहाँ चरी भन्ज्याङबाट निस्किँदैछौँ। सो अब बाटोको भिडियो चाहिँ मेरो खासै हुँदैन होला। सो भिडियोलाई अन्तिमसम्म like and subscribe गर्नु चाहिँ नबिर्सिनु होला र कस्तो छ भिडियो कमेन्टमा नि कमेन्ट गएर कमेन्ट बक्समा पनि कमेन्ट गरिराख्नु होला।
लगभग यति नै होला। Like share
म तपाईँहरूको कमेन्ट हेर्नेछु र आउँदो नेक्स्ट भिडियोहरूमा मेरो कमजोरीहरूलाई सुधार गर्ने छु भन्दै आजको भ्लग चाहिँ यति नै है त। So bye.
Good.